परमेश्वरले एक्चुअलमा तपाईँ र मलाई छुटकारा गर्नुभएको हामीले उहाँको आराधना गर्नको लागि हो। आमेन। तपाईँले मेरो छुटकारा भएको छ। हामी पहिला बन्धनमा थियौँ है, अनि त्यो बन्धनबाट छुटकारा गर्नुभयो परमेश्वरले के को लागि भन्दै गर्दाखेरि हामीले परमेश्वरको आराधना गर्न सकोस्। आमेन। जब इजरायली परमेश्वरलाई इजरायलीले आराधना गर्न सकिरहेको थिएन, अनि अझ एउटा कुरा के छ भन्दै गर्दाखेरि आराधना गर्नको लागि तपाईँको छुटकारा पहिला हुन जरुरी छ। आमेन, हालेलुया। आराधना गर्नको लागि के हुनु जरुरी छ अरे? छुटकारा हुन जरुरी छ। तपाईँ बन्धनमा, दुःखमा, कष्टमा परमेश्वरको आराधना गर्न सक्नु हुँदैन। तपाईँ जब कष्टमा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, तपाईँले परमेश्वरको आराधना गर्न सक्दैन। अनि त्यो दुःख कष्ट चाहिँ कस्तो भन्दै गर्दा फेरि दुःखमै नपर्ने, कष्टमै नपर्ने होइन। तपाईँ दुःखमा पर्दै गर्दाखेरि तपाईँको हातमा छ तपाईँ दुःखमा छ कि छैन भन्ने, तपाईँको माइन्डलाई, तपाईँको सोचलाई भन्ने चाहिँ तपाईँ आफै हुनुहुन्छ। आमेन, हालेलुया। कसैलाई सानो कुरा यति ठुलो लागिरहेको छ, म पिरमा छु, दुःखमा छु भनिरहेको हुन्छ। कसैलाई चाहिँ यति ठुलो पिर हुन्छ र पनि भनिरहेको हुन्छ म आनन्दमा छु। आमेन। अहिले भर्खर तपाईँले भन्दै हुनुहुन्थ्यो आनन्दित छु भनिकन। आमेन। खुसी छु, शान्ति छु, आनन्दित छु, आशिषित छु भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो। अनि त्यो तपाईँको सोचमा डिपेन्ड गर्छ कि तपाईँले कुन चाहिँ कुरालाई कतिको दुःख तपाईँले सम्झिँदै हुनुहुन्छ। आमेन। पावल अनि सिलासले जेलखानामा दुःख सम्झेन। हालेलुया। उनीहरूले त्यो कष्ट केही सम्झेन। यद्यपि अरू धेरै भएको भए त म दुःखमा परेँ प्रभु, जेलमा छु, कष्टमा छु भन्ने थियो होला। अनि त्यो भनेको भए उनीहरूले पनि आराधना गर्न सक्ने थिएन। तर उनीहरूले आराधना गर्न सक्यो, किन भनेको उनीहरूले त्यसलाई दुःखै मानेन। हालेलुया। तपाईँले मैले कुन कुरालाई दुःख मान्दैछौँ, कुन कुरा तपाईँले पिर मान्दै हुनुहुन्छ, कुन कुरा तपाईँको लागि एकदमै कष्ट जस्तो लागिरहेको छ, त्यो तपाईँको सोचमा डिपेन्ड गर्छ। हालेलुया। अनि मैले तपाईँलाई भने परमेश्वरको आराधना गर्नको लागि तपाईँ अनि म के हुनु जरुरी छ अरे? छुटकारा हुन जरुरी छ। आमेन। कुनै बन्धन फुकाइनु जरुरी छ। हालेलुया। तपाईँको मेरो जीवनको है, हाम्रो सोचको बन्धनहरू के हुनुपर्छ? फुकाइनु जरुरी छ। बन्धन भएकोले आराधना गर्न सक्दैन। भजन सङ्ग्रहको पुस्तकमा त्यहाँनिर भनेको छ कि हामी कसरी आराधना गरौँ, किनभने हामी केमा छ अरे? बन्धनमा छ। उनीहरूले त्यो कुरालाई बन्धन सोच्यो। बेबिलोनले जब उनीहरूलाई बन्धनमा लाँदै गर्दाखेरि हामी बन्धनमा छ भनेर उनीहरूले सोच्यो। सो कारणले गर्दा उनीहरूले परमेश्वरको आराधना गर्न सकेन। यदि उनीहरूले पनि हामी बन्धनमा छौँ र भए तापनि मेरो यो बन्धन होइन, हामी परमेश्वरको आराधना गर्छौँ भनेको भए उनीहरूले त्यहाँनिर परमेश्वरको आराधना गर्न सक्दथे। हालेलुया। इजरायलले मिश्र देशमा हुँदै गर्दा परमेश्वरको आराधनै गरेन। किन भन्दै गर्दा उनीहरूले त्यो सोचिरहेको थियो हामी मिश्रको केमा छौँ? बन्धनमा छौँ। मिश्रले यति बिना हामीलाई कष्ट दिएको छ, मिश्रले यति बिना हामीलाई, फारोले हामीलाई सङ्कटमा पारेको छ, हामीलाई कस्तो भनौँ भन्दै गर्दाखेरि एउटा दासत्वमा पारेको छ। फलामको भट्टी भनेर पनि भन्छ मिश्र चाहिँ, फलामको भट्टी। अनि त्यहाँनिर चाहिँ यति बिना बगैर काममा उनीहरूलाई त्यहाँनिर लगाएको छ इजरायललाई। अहिलेको भाषामा हो भने लुटी ल्यायो भुटी खायो भने जस्तै हो। कस्तो खालको अरे? लुटी ल्यायो भुटी खायो भने जस्तै। न उनीहरूको कुनै घर छ, न उनीहरूको कुनै त्यहाँ सम्पत्ति छ, न कुनै उनीहरूको ब्याङ्क ब्यालेन्स छ, कुनै कुरा छैन। उनीहरू खालि काम गर्नु गयो, ल्यायो, खायो, बस। काम गर्नु गएर पनि खाना पनि पाउँदैन। त्यो बन्धनमा, त्यो दुःखमा, त्यो कष्टमा उनीहरू थियो। यस कारणले गर्दाखेरि उनीहरूले त्यो कुरालाई दुःख सम्झे, कष्ट सम्झे, परमेश्वरको आराधना उनीहरूले गर्न सकिरहेको थिएन। तर परमेश्वरको चाहना, परमेश्वरको इच्छा चाहिँ त्यो जातिले परमेश्वरको आराधना गरेको थियो। आमेन, हालेलुया। र भए तापनि 430 वर्षसम्म इजरायली मिश्रको बन्धनमा त्यहाँनिर उनीहरू बसेका छन्। 430 वर्षसम्म उनीहरू त्यहाँनिर बन्धनमा बसे। त्यहाँनिर परमेश्वरको आराधना उनीहरूले गर्न सकेन। किनभने उनीहरूले आफैलाई के सोचे, त्यो बन्धन हो, हामी हाम्रो जाति, हामी बन्धनमा छौँ, सो कारणले गर्दाखेरि हामी परमेश्वरको आराधना गर्न सकिरहेको छैनौँ। अनि जब उनीहरूले पुकारा गर्न थाले नि, परमेश्वरले उनीहरूको पुकारा सुन्नुभयो र परमेश्वरले उनीहरूलाई छुटकारा गर्नको लागि दुईजना व्यक्तिलाई परमेश्वरले पठाउनु भएको छ, हारुन अनि मोसालाई। किन भन्दै गर्दाखेरि त्यहाँबाट अब छुटकारा गरी आएपछि चाहिँ त्यो इजरायलले चाहिँ परमेश्वरको आराधना गर्नु पर्थ्यो। आमेन, हालेलुया। त्यहाँनिर परमेश्वरको आराधना उनीहरूले गर्न सकेको छैन।
यस कारणले गर्दाखेरि अब त्यहाँबाट छुटकारा गरेर चाहिँ जब उनीहरू आउँछ, त्यसको बादमा चाहिँ यो जातिले मेरो के गर्नुपर्छ? आराधना गर्नुपर्छ। आमेन, हालेलुया। यस कारणले गर्दाखेरि मोसालाई परमेश्वरले भन्नुभयो, जा तैँले गएर भन फारोलाई, मेरो जातिलाई जान दे, उजाड स्थलमा गएर यिनीहरूले के गर्नुपर्छ? आराधना गर्नुपर्छ। आमेन, हालेलुया। आज कतिजना व्यक्तिहरू छौँ जो हामी बन्धनबाट छुटकारा पाएको छौँ र हामीले आराधना गर्न सकिरहेका छैनौँ। हामी बन्धनबाट छुटकारा पायौँ, परमेश्वरको इच्छा अनुसार तपाईँले मैले परमेश्वरको आराधना गर्न सकिरहेका छैनौँ। आज यस्तो कति व्यक्ति छ जसले छुटकारा पायो, परमेश्वरको आराधना गरिरहेको छ। आमेन, हालेलुया। तपाईँले मैले परमेश्वरको आराधना गरिरहेको छौँ, किन भन्दै गर्दा हामी छुटकारा पाएको छौँ, हामी छुटकारा भयौँ हामीले परमेश्वरको आराधना गर्नको लागि। अघि हामी पनि बन्धनमा थियौँ, पापको दासत्वमा थियौँ। पापले यस्तो खालको बन्धन बनाएर राखिदिएको थियो, त्यो समयमा तपाईँले परमेश्वरको आराधना नै गर्न सकिरहेको थिएन, जसरी इजरायलले मिश्रमा परमेश्वरको आराधना गर्न सकिरहेको थिएन। अनि जब त्यहाँबाट परमेश्वरले छुटकारा गरेर ल्याउनु भयो, अनि इजरायलीको काम चाहिँ थियो परमेश्वरको आराधना गर्नुपर्ने। आमेन, हालेलुया। आज हामी कतिजना छौँ मण्डली जो हामी भन्छौँ मेरो आराधना गर्नको लागि चाहिँ परमेश्वरले मलाई मेरो अधर्मबाट छुटकारा गर्नुभएको। आमेन।
Amen.
परमेश्वरको आराधना गर्नको लागि मेरो अगाडिको जुन परिस्थिति थियो, जुन ठाउँमा म थिएँ, त्यहाँबाट छुटकारा गरेर मलाई यहाँ ल्याउनु भयो। हुनसक्छ कति बिमारी हुनुहुन्थ्यो होला, कति रोगमा हुनुहुन्थ्यो, कति कुन कुन अवस्थामा हुनुहुन्थ्यो, त्यहाँबाट परमेश्वरले तपाईँलाई छुटकारा गरेर ल्याउनु भयो। आमेन। हुनसक्छ कोही मृत्युसम्म पनि पुगिसकेको व्यक्तिलाई पनि परमेश्वरले फेरि छुटकारा गरेर ल्याउनु भयो।
Yes.
हालेलुया।
Hallelujah.
के को लागि? परमेश्वरको आराधना गर्नको लागि।
आराधना। Amen.
आमेन।
Amen.
कतिलाई जेलबाट परमेश्वरले छुटकारा लिएर आउनुभएको छ। हालेलुया।
Amen.
सजा चाहिँ आजीवन कारावासको भएको, उसको मृत्यु नहुँदैसम्म उसको सजा भएको, तर जब जेलमा उसले प्रभुलाई पायो, प्रभुलाई चिन्यो, प्रभुले त्यहाँबाट फेरि छुटकारा गराउनु भयो। आमेन।
Amen.
अनि त्यहाँबाट छुटकारा भइसके पश्चात अब उसको जीवनबाट के भयो?
परमेश्वरको आराधना।
परमेश्वरको आराधना। आमेन। धेरैवटा बन्धन थियो प्रिय आज तपाईँ अनि मेरो, त्यो बन्धनबाट प्रभुले हामीलाई छुटकारा गरेर ल्याउनु भएको छ परमेश्वरको आराधना गर्नको लागि। आमेन।
Hallelujah. Amen.
अनि मिश्रमा मेरो जातिलाई प्रजालाई जानु दे भनेर मोसाले भन्दै गर्दाखेरि त्यहाँनिर फारोले जान दिनु मानेन। पहिला फर्स्टमा त फारोले जान दिनु मानेन, को परमेश्वर भन्यो, हामी चिन्दैन परमेश्वरलाई। जब विपत्ति त्यहाँनिर आउन थाल्यो अनि त्यहाँबाट फारोले भन्यो म दिन्छु जानु, र भए तापनि पछाडि फेरि जान दिएन। आज कतिजना विश्वासीले फारोले सिकाएको आराधना गर्दैछ। कसले सिकाएको अरे?
Pharaoh.
फारोले सिकाएको। तपाईँ अनि मैले चाहिँ परमेश्वरले सिकाएको आराधना गर्नुपर्छ।
Yes.
आमेन।
Amen.
कतिले चाहिँ फारोले सिकाएको आराधना गर्दैछ। फारोले चाहिँ जब कष्ट पर्थ्यो त्यति बेला के गर्थ्यो? भन्थ्यो मैले त गल्ती गरेँ, मैले भुल गरेँ, अब म जानु दिन्छु। धेरैपल्ट हामी विश्वासी जब दुःख कष्ट मेरो जीवनमा आइपर्दै गर्दाखेरि म चर्च आउँछु, प्रभुको सङ्गति सेवाकाईमा अगाडि बढ्छु, म आराधना गर्छु भन्छ त्यति बेला। तर जब उसको जीवन फेरि सामान्य हुँदै जान्छ, फेरि ऊ के हुन्छ? हराइहाल्छ। ऊ हट्टी हुन्छ, उसको हृदय कठोर भएर आउँछ, ऊ फेरि घमण्डी भएर आउँछ। Then परमेश्वरको पछाडि त्यहाँबाट फेरि ऊ के हुन्छ? फर्केर परमेश्वरदेखि फर्केर उनीहरू फेरि जान्छ। त्यो कसले सिकाएको आराधना अरे?
फारोले।
फारोले सिकाएको आराधना। तपाईँलाई कति विश्वासीहरू यस्तो खालको हुन्छ जो दुःखमा पर्दाखेरि मात्रै म गर्छु अब प्रभु भनिरहेको हुन्छ। जब सामान्य हुँदै जान्छ, मोसाले प्रार्थना गरिदियो, विपत्ति रोक्यो, सिचुएसन परिस्थिति सामान्य भयो, फारोले त्यहाँबाट फेरि के भन्छ? म जान दिँदिनँ। धेरैपल्ट हामीले फारोले सिकाएको आराधना जस्तै हामीले पनि गरिरहेको हुन्छौँ। राम्रो हुँदाखेरि मात्रै आराधना गर्ने अनि नराम्रो हुँदाखेरि मात्रै आराधना गर्ने, राम्रो भइसकेपछि फेरि के गर्ने? भुलेर जाने परमेश्वरलाई। एक नम्बर कुरो फारोले सिकाएको आराधना त्यो। अर्को नम्बर फारोले सिकाएको आराधना कतिपय मण्डली कति घरले गर्दैछ। फारोले सिकाएको आराधना के हो भन्दै गर्दाखेरि, ठिक छ तिमीहरू जानु चाहिँ जाऊ, तर तिमीहरूले नानीहरूलाई चाहिँ नलानु, तिम्रो श्रीमतीलाई पनि नलानु, तिम्रो सम्पत्ति पनि नलानु, तर तिमीहरू मात्रै गएर आराधना गर। त्यो कसले सिकाएको आराधना अरे? फारोले सिकाएको आराधना। तर परमेश्वरले चाहिँ तपाईँ अनि मलाई सबैलाई आराधना गर्नका लागि सास हुने जति हरेकले परमेश्वरको आराधना गर्नुपर्छ। आमेन, हालेलुया। हाम्रो नानीहरू पनि आज आराधनामा छ। आमेन। नत्र भने नानीलाई घरमै बस भन्ने थियो होला नि त, तर घरमा हामीले लक गरेर नानीहरूलाई पनि लिएर आएको छौँ। हालेलुया। श्रीमान श्रीमती दुईजना आएका छौँ। आमेन। तर कति चाहिँ फारोपट्टि गएको जस्तै, श्रीमती तिमी आज बस, तिमी आज खाना बनाऊ घरमा, भरे अब सेवा थाहै छ तिमीलाई 1 बज्छ, 12:30 1 बज्छ होइन, अनि पास्टरले लामो लान्छ, तिमी खाना बनाऊ, पुरा भोक लागेको हुन्छ, आएर खाना खानुपर्छ। श्रीमतीलाई घरमै छोडेर आउने आराधना हुन्छ कोही कोही कसै कसैको, कसैले घर रुङ्नुको लागि राखिरहेको हुन्छ, कसैले नानीलाई राखिरहेको हुन्छ, नानी घरमै बस। यो चाहिँ कसले सिकाएको आराधना अरे? फारोले सिकाएको आराधना। तिमीहरूको नानी पनि यहीँ छोड, तिमीहरूको श्रीमतीहरूलाई पनि यहीँ छोड, तिमीहरू मात्रै गएर के गर? आराधना गर। कोही कोही बेला हामीले त्यस्तो आराधना गरिरहेको हुन्छ, तर वचनले भन्छ हामी सबैले परमेश्वरको के गर्नुपर्छ? आराधना गर्नुपर्छ। आमेन, हालेलुया। वचनले भन्छ तिमीले यो नानीलाई सिकाऊ, यदि यो नानीहरूलाई हामीले आराधनामा ल्याएन भने भोलिको दिनमा यो नानीले कसरी आराधना गर्छ? यदि यो नानीहरूले परमेश्वरको आराधना कसरी गर्नुपर्ने जानेको छैन, सिकेको छैन भने भोलिको दिनमा कसरी गर्ने उनीहरूले आराधना? यस कारणले गर्दाखेरि हाम्रो नानीहरूलाई पनि यो आराधनामा ल्याउन जरुरी छ। आमेन। जब उनीहरूको बुद्धि पलाउँदै जान्छ, सानोदेखिको सिकेको सुनेको कुरा सुनेको सुनेछ उनीहरूले अहिले। हालेलुया। अनि परमेश्वरको जनहरूको चाहिँ यस्तो खालको हो कि आमाको गर्भमा हुँदै गर्दाखेरिदेखि पनि हामीले आराधना सुन्दै गरेको हुन्छौँ। आमेन, हालेलुया। हाम्रो नानीहरूलाई चाहिँ आमाको गर्भमा हुँदै गर्दाखेरि नै परमेश्वरको आराधना के गर्नुपर्छ? सुनाउनु पर्छ। हालेलुया। किन भन्दै गर्दाखेरि छुटकारा के को लागि दिएको? हामीलाई आराधना गर्नको लागि दिएको, र आराधनाले छुटकारा पनि ल्याउँछ। आमेन, हालेलुया। फारोको आराधना कतिले अपनाएको छ यो दिनहरूमा? नानीलाई घरमा बसाउने, श्रीमतीलाई घरमा बसाउने, अनि आफू मात्रै आउने। कसैको चाहिँ श्रीमती श्रीमानलाई घरमै राखिदिन्छ, आज तपाईँ बस्नुहोस्, आज म जान्छु परमेश्वरको आराधना गर्नका लागि। धेरैपल्ट हामीले त्यसरी आराधना गरिरहेको हुन्छौँ। अनि कतिले चाहिँ आराधना त गर्छ गर्नु चाहिँ, तर धन सम्पत्ति चाहिँ लाँदैन प्रभुको आराधनामा। हालेलुया। हजुर, सबै कुरो गर्छ तर प्रभुलाई दिनुपर्ने कुरामा चाहिँ के गर्दैन, त्यसले चाहिँ आराधना गर्नु। म त सबै तनले मनले गर्छु, तर म त धनले चाहिँ गर्दिनँ, प्रभु क्षमा गर्नुहोस्, म धनले गर्दिनँ, होइन। र होसेले भन्छ, मोसाले भन्यो हामी जाँदैनौँ त्यसरी, हामी सबै हाम्रो श्रीमतीहरूलाई पनि लान्छौँ, हामी नानीहरूलाई पनि लान्छौँ, हाम्रो गाई बस्तु सबै कुरा हामी के गर्छौँ, लिएर जानुपर्छ। किनकि हामीले त्यहाँ पालेको यो ठाउँबाट प्रभुले कुन कुरालाई माग्नुहुन्छ होला। हालेलुया। हामीलाई थाहा छैन प्रभुले के माग्नुहुन्छ, कुन चाहिँ कुरा माग्नुहुन्छ बलिदानको लागि, आराधनाको लागि। यस कारणले गर्दा हामीले सबै कुरो लिएर जानुपर्छ। हालेलुया। सबै कुराले हामीले परमेश्वरको के गर्नुपर्छ अरे? आराधना गर्नुपर्छ। आमेन। तपाईँको मेरो छुटकारा भएको के को लागि अरे? परमेश्वरको आराधना गर्नको लागि। हालेलुया। जब पत्रुसले एउटा लङ्गडोलाई निको बनायो नि, त्यो लङ्गडो चाहिँ निको भइसके पश्चात के भएको छ अरे? परमेश्वरको प्रशंसा गर्दै, परमेश्वरको आराधना गर्दै उनीहरूको साथमा कहाँ पसेको छ? मन्दिरभित्र पसेको छ। हालेलुया। उसको छुटकारा भयो, उसले सोच्यो यो छुटकारा चाहिँ मैले अब के गर्नुपर्छ? परमेश्वरको आराधना गर्नुपर्छ, किनकि मेरो छुटकारा भएको छ। आमेन। एउटा अन्धो व्यक्ति थियो, त्यो अन्धोलाई येशूले चङ्गाई गर्नुभयो, निको बनाउनु भयो। ऊ उफ्रिँदै भन्नु थाल्यो, परमेश्वरको आराधना गर्न थाल्यो। हालेलुया। हेर्नुहोस् है, ऊ अन्ध, उसको आँखा अन्ध थियो, ऊ त्यहाँबाट छुटकारा पायो। अनि छुटकारा पाइसकेपछि ऊ हेर्नु गएन, ए यस्तो पो हुँदो रहेछ, आज त पुरा हेर्छु, दिनभरि म हेर्छु, मेरो आँखा खोला राख्छु भनेर ऊ हेरेको हेरे गर्नु खोजेन। तर ऊ पहिला कहाँ गएको छ? परमेश्वरको आराधना गर्नको लागि गएको छ। आमेन, हालेलुया। 10वटा कोरी जो चङ्गाई भयो, कोरीबाट छुटकारा पायो, त्यो कोरी फर्केर येशू कहाँ आएको छ? के को लागि? आराधना गर्नको लागि। आमेन, हालेलुया। परमेश्वरलाई आराधना दिनको लागि त्यो एउटा कोरी फर्केर आएको छ। यद्यपि छुटकारा कतिजना भएको अरे? 10जना भएको, 9जना फर्केर आएन। परमेश्वरले तपाईँले मेरो जीवनमा राख्नुभएको कुरा है, मैले अस्ति भने तपाईँलाई आराधना एकदमै इम्पोर्टेन्ट, परमेश्वरले मन पराउनु भएको कुरा। आमेन।
हालेलुया। आराधना तपाईँले मेरो जीवनमा हामीले परमेश्वरको आराधना गरेको परमेश्वरले चाहनुहुन्छ र तपाईँलाई मलाई छुटकारा प्रभुले गर्नुभएको पनि आराधना गर्नको लागि। आमेन। कोही दुःखमा थियो, कोही बिमारीमा थियो, कोही कहाँनिर थियो, कोही बेडमा थियो, कोही बाँधिरहेको थियो, बन्धनमा थियो, कोही घमण्डमा थियो, घमण्डले पनि मान्छेलाई बाँधिरहेको थियो, कोही नसाको बन्धनमा थियो, त्यहाँ पनि बाँधिरहेको थियो, त्यहाँबाट पनि छुटकारा गर्नुभयो, घमण्डबाट पनि छुटकारा गर्नुभयो, सबै कुराबाट छुटकारा गरेर आइसके पश्चात अब तपाईँले मेरो जीवनबाट परमेश्वरको के हुनुपर्छ अरे?
आराधना।
आराधना हुनुपर्छ। आमेन।
आमेन।
यदि तपाईँले परमेश्वरको आराधना गर्न सक्नुभएको छैन भने अझै पनि तपाईँ केही बन्धनमा छ। सर्च गर्नुहोस् तपाईँको बन्धनलाई, केले चाहिँ तपाईँलाई बन्धन बनाएको होला, केले चाहिँ तपाईँलाई बाँधेर राखेको होला, जुन कुरा तपाईँलाई परमेश्वरको आराधना गर्न दिएको छैन। खुल्ला माइन्डमा, खुल्ला सोच विचारमा, खुल्ला हृदयमा, हालेलुया, परमेश्वरको आराधना गर्न दिएको छैन।
हालेलुया।
के कुराले तपाईँलाई बन्धनमा पारेर राखिरहेको छ? के कुराले तपाईँलाई हल्लिनु दिएको छैन? के कुराले तपाईँलाई हात पनि उचाल्न दिएको छैन? वचनले भन्छ पुरुषहरूले चाहिँ, कसले अरे?
पुरुषहरूले।
तर यहाँ त हाम्रो आमाहरूले बेसी उचाल्छ हात।
यस।
हालेलुया।
हालेलुया।
वचनले चाहिँ कसलाई भनेको छ अरे?
छोराहरू
पुरुषहरूले के गरोस्?
हात उचालेर परमेश्वरको
आफ्नो पवित्र हात उचालेर के गरोस् अरे?
आराधना गरो।
परमेश्वरलाई महिमा गरोस्, परमेश्वरलाई प्रशंसा गरोस्। आमेन। तर हाम्रो हातहरू बेसी आमाहरूको उछलिरहेको हुन्छ। हालेलुया। आमाहरूकोबाट सिक्नुपर्छ हामी पुरुषहरूले, बाबुहरूले पनि, किनकि आराधना गर्ने हामी सबैलाई परमेश्वरले आराधना गर्नको लागि छुटकारा गर्नुभएको छ। आमेन। यद्यपि तपाईँले परमेश्वरको आराधना चाहिँ फेरि गर्नु भएन भने नि, म जान्दिनँ, परमेश्वरको, मैले अस्ति भने डाही परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वर कस्तो हुनुहुन्छ अरे?
दाही गर्ने।
डाहा गर्ने परमेश्वर हुनुहुन्छ। यदि परमेश्वरको आराधना चाहिँ तपाईँको जीवनबाट भएन भने हुनसक्छ फेरि तपाईँको जीवनमा त्यो बन्धन है तपाईँको जीवनमा फेरि आउन सक्छ। त्यो बन्धन कस्तो कस्तो बन्धन हुन्छ तपाईँलाई, तपाईँले नसोचेको, विचार नगरेको, तपाईँले ख्याल नै नगरेको बन्धनहरू तपाईँको जीवनमा आउन सक्छ। जुन कुरासँग तपाईँ अनभिज्ञ छ, तपाईँले सोचेको पनि छैन त्यो कुरा मेरो जीवनमा यस्तो पनि हुन्छ होला भनेर, सडनली तपाईँको जीवनमा हुनसक्छ त्यो बन्धनहरू आउन सक्छ। किन भन्दै गर्दा तपाईँले परमेश्वरको आराधना नगरेको कारणले गर्दाखेरि। त्यस कारणले गर्दा हामी परमेश्वरको आराधना गरौँ, परमेश्वरलाई महिमा गरौँ। आमेन, हालेलुया। परमेश्वरको आराधनाले तपाईँले मेरो जीवनमा के ल्याउँछ अरे? छुटकारालाई पनि ल्याउँछ। हालेलुया। परमेश्वरले आराधना गर्नुको लागि नै छुटकारा तपाईँलाई गर्नुभएको छ। अनि आराधना गर्दै गर्दाखेरि अझै तपाईँको जीवनमा के पनि ल्याउँछ? छुटकारालाई पनि ल्याउँछ। आमेन। हामीलाई थाहा छ परमेश्वरको आराधना अस्ति कसले प्रचार गर्दै थियो, मलाई थाहा छैन, बिर्सेँ मैले। यहोशापातले जब आराधना गर्ने टिमलाई सेनाको अगाडि हिँड्न लगाए, अनि त्यहाँनिर त्यो सेनाको अगाडि अगाडि तिनीहरू त्यो आराधना गर्ने गवाइयाहरू, बाजा बजाउनेहरू त्यहाँनिर जाँदै थिए। उनीहरू अगाडि जाँदा जाँदै त्यहाँनिर अमोनीहरू र मोआबीहरूको अनि सेरको मानिस, सेर भन्ने सहरको मानिसहरू त्यहाँनिर के भयो भन्दै गर्दाखेरि परमेश्वरको आराधना जब यहोशापातले खटाएको व्यक्तिले जब परमेश्वरको प्रशंसा अनि परमेश्वरको आराधना गर्न थाले नि, त्यो आराधना परमेश्वरले सुनेको छ।
आमेन।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
अनि जस्तो परमेश्वरले त्यो आराधना सुन्यो, यद्यपि उनीहरू केमा थियो भन्नुहोस् त, उनीहरूलाई अब लडाइँ गर्नका लागि तिनीहरूले घेरेर आउँदै थियो। त्यत्रो ठुलो सेनाले अमोनीहरू अनि मोआबीहरूले अनि सेरको मानिसहरूले के गर्दै थियो, उनीहरूसँग युद्ध गर्नका लागि लडाइँ गर्न आउँदै थियो। यद्यपि परमेश्वरले अघि यताबाट जाँदै गर्दाखेरि, मिश्रबाट जाँदै गर्दाखेरि परमेश्वरले तिनीहरूसँग तिमीहरू नजानु, तिनीहरू ठाउँमा झगडा नगर्नु, तिनीहरूसँग लडाइँ नगर्नु भनेर परमेश्वरले भन्नुभएको जाति हो यो मोआबी जाति भनेर अमोनीहरूलाई। अनि त्यहाँनिर परमेश्वरले त्यहाँनिर जानु दिएको थिएन। तर पछाडि गएर त्यो जातिले नै अब फेरि यिनीहरूलाई के गर्दैछ भन्दै गर्दाखेरि लडाइँ गर्नको लागि आउँदैछ। अनि यिनीहरूले भन्छ है, यिनीहरू चाहिँ हामीलाई लडाइँ गर्नको लागि आउँदैछ। अनि योसपातले जब त्यहाँनिर त्यो लडाइँ सुन्यो, जाऊ तिमीहरू जानु, तिमीहरू खडा मात्रै हुनु। आमेन। के हुनु अरे? खडा मात्रै हुनु, तिमीहरू उभिनु मात्रै, डटेर मात्रै बसिराख।
परमेश्वरले तिमीहरूको लागि लड्नुहुन्छ। आमेन, हालेलुया। अनि खडा बस्नु, खडा रहनु भनेको चाहिँ यत्तिकै खालि सिधा मात्रै भएर बसिराख्नु होइन। तिमीहरू चाहिँ परमेश्वरको आराधना गर्दै तिमीहरू जानु। आमेन। परमेश्वरको आराधना गर्दै जब तिमीहरू जान्छौ, परमेश्वरले तिमीहरूको लागि काम गर्नुहुन्छ। हालेलुया। आज चर्चको लागि, विश्वासीहरूको लागि, मण्डलीको लागि, क्रिस्चियनको लागि विभिन्न युद्ध, विभिन्न लडाइँ मान्छेले चल्यो, रच्यो, तर यो चर्चले परमेश्वरको आराधना गर्न छोडेन। आमेन, हालेलुया। कहाँ कहाँ हाल्यो होला, कहाँ कहाँ लग्यो लग्यो होला, तर यो चर्चले परमेश्वरको आराधना गर्न छोडेन। त्यसको रिजन के भयो भन्दाखेरि आज तपाईँ अनि मेरो पक्षमा भएर परमेश्वरले युद्ध लड्नुभयो। आमेन, हालेलुया। चर्च बन्द गर्न सकेन। आज पनि तपाईँलाई कतिलाई डर लाग्दै होला, पछाडि चर्च बन्द हुन्छ, यो डरमा नबस्नुहोस्। किन भन्दै गर्दाखेरि परमेश्वर तपाईँ अनि मेरो पछाडि भएर हाम्रो लागि लड्दै हुनुहुन्छ। आमेन, हालेलुया। चर्चले वर्सिप चाहिँ गर्नु छोड्नु भएन। आमेन, हालेलुया। चर्चले आराधना चाहिँ गर्न छोड्नु भएन। यस कारणले गर्दाखेरि प्रभुले भन्यो, तिमीहरूको लडाइँ हात हतियारको होइन, तिमीहरूको लडाइँ रगत र मासुसँगको होइन। हालेलुया। हामीले लडाइँ हात हतियारले गर्न पर्दैन। तपाईँ मैले लडाइँ चाहिँ स्पिरिचुअल, आत्मिक रूपमा तपाईँले मैले जब परमेश्वरको आराधना गरिरहेको छौँ नि, त्यहाँ युद्ध लडिरहेको छ, हामी लडाइँ लडिरहेको छौँ। आमेन। एउटा वर्सिप गर्नु भनेको एउटा युद्ध भन्दा पनि अझ बेसी हो भन्छु म त। आमेन। यदि तपाईँले वर्सिप गर्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ युद्ध भन्दा पनि अझै बेसी हो। किन भन्दाखेरि वर्सिप यत्तिकै गर्न सक्दैन। वर्सिप गर्नको लागि तपाईँले त्यहाँनिर धेरै तपाईँले इफोर्ट है, तपाईँले कति शक्ति लगाइराख्नु परेको हुन्छ, के केले तपाईँ छेक्नु खोज्छ, के केले रोक्नु खोजिरहेको हुन्छ। यति बिना तपाईँले पावर शक्ति लगाएर तपाईँले परमेश्वरको आराधना गर्नुपर्छ। यस कारणले गर्दा सबैले आराधना गर्न सक्दैन। सक्छ भन्नुहोस् त? सबैले आराधना गर्न सक्छ? साह्रो पर्छ। परमेश्वरको आराधना गर्दै गर्दाखेरि नि च्यालेन्जेसहरू आउँछ तपाईँको लागि, धेरै प्रकारको समस्याहरू आउँछ। अब्राहमलाई पनि परमेश्वरको आराधना गर्दै गर्दाखेरि धेरै च्यालेन्जेस आएको थियो। एउटा च्यालेन्जेस त अब्राहमलाई के आयो, आफ्नो छोरा तैँले के गर्नुपर्छ, बलिदान गर्नुपर्छ। आमेन, हालेलुया। वर्सिप गर्दा धेरै च्यालेन्ज आउँछ है। कति वर्सिप गर्ने छोराछोरीले सिगरेट खाइरहेको होला होइन, प्रभुले भन्नुहुन्छ तैँले सिगरेट छोड। अब कति साह्रो परिरहेको हुन्छ उसलाई सिगरेट खानु छोड्नु। अनि परमेश्वरले भित्रबाट आवाज दिइरहेको हुन्छ पवित्र आत्माले, तैँले सिगरेट खानु छोड, तैँले आराधना गर्दैछस्, तैँले वर्सिप गर्दैछस्। आमेन, हालेलुया। उसलाई धेरै साह्रो परिरहेको हुन्छ। हुनसक्छ कसैको रिसाउने बानी होला, झट्टै रिसाउने खाले बानी है, झट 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 रिसाउने खालको बानी होला। प्रभुले भन्नुहुन्छ त्यो झट झट रिसाउने बानी तैँले के गर, छोड। कति साह्रो पर्छ उसलाई। यस कारणले गर्दाखेरि आराधना एउटा वर्सिप एउटा लडाइँ भन्दा पनि एउटा चाहिँ शक्तिशाली कुरा हो। आमेन, हालेलुया। यो चाहिँ एउटा स्पिरिचुअल युद्ध हो जो तपाईँ अनि म लडाइँ गर्दैछौँ। आमेन। अनि जति तपाईँ वर्सिप गर्दै जानुहुन्छ, तपाईँ जति आराधना गर्दै जानुहुन्छ नि, त्यहाँ एउटा स्पिरिचुअल युद्ध लडाइँ भइरहेको छ। तपाईँको लागि परमेश्वरले कार्य गरिराख्नु भएको छ, स्वर्गदूतहरूले कार्य गरिरहेको छ। आमेन, हालेलुया। अनि जब हामी यहाँ यो घटनालाई देख्छौँ नि, अचम्मको कुरा चाहिँ यहाँनिर के भयो भन्दै गर्दा यिनीहरूले वर्सिप गर्दै गर्दा त्यो आवाज परमेश्वरले सुन्ने बित्तिकै परमेश्वरले काम गर्नुभएको छ। के गर्नुभयो भन्दाखेरि अमोनीहरू र मोआबीहरूको बिचमा चाहिँ उनीहरू दुईजना चाहिँ पहिला फर्स्टमा सेयरको मानिसको विरुद्धमा उनीहरूलाई सूर्य आएर गएको छ है, विरुद्धमा उनीहरू उठेको छ। अनि त्यहाँको सबै मानिसहरूलाई के गरेको छ, उनीहरूले खतम पारेको छ, नाश पारेको छ। दोस्रो इतिहास 20:22 तपाईँले कसैले पढिदिनुहोस्। 21देखि पढिदिनुहोस् न। दोस्रो इतिहास 20:21।
मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुतिगान र उहाँका पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम
22लाई।
तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएको अमोनी, मोआबी र सेयर पर्वतका मानिसहरूलाई अल्मलाइदिनुभयो र उनीहरू परास्त भए।
आमेन। यहाँनिर भन्छ, जब त्यो आवाज, परमेश्वरको प्रशंसाको आवाज सुनिने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका अमोनी, मोआबी अनि सेर पर्वतका मानिसहरूलाई अल्मलाइदिनु भयो र उनीहरू परास्त भए। आमेन। उनीहरू परास्त भए, उनीहरू हारे। किन भन्दै गर्दाखेरि एक दोस्रोलाई उनीहरूले एक दोस्रोको विरुद्धमा उनीहरू के भए? खत्तम भए र उनीहरू नाश गर्न उठे। अनि सेरको मानिस नाश गरिसके पश्चात उनीहरू फेरि आपसमा एक अर्कोलाई अन्धाधुन्द आक्रमण गर्न लागे। उनीहरू आफै आफूले के गर्न थाले? आक्रमण गरेर उनीहरू युद्ध उनीहरू के भए? हारेर गयो, परास्त भए। हेर्नुहोस्, यस कारणले गर्दाखेरि भन्छ वचनले, लडाइँ चाहिँ कसको हातमा छ अरे? परमेश्वरको हातमा छ। आमेन। लडाइँ चाहिँ परमप्रभुको हातमा छ। हालेलुया। युद्ध चाहिँ कसको हातमा छ? परमेश्वरको हातमा छ। यस कारणले गर्दाखेरि हामीहरू डराउन पर्ने छैन। 15लाई कसैले पढिदिनुहोस् त, त्यो 20कै 15लाई।
तिनले भने, हे यहूदा र यरूशलेमका सबै बासिन्दा र राजा यहोशाफत, सुन्नुहोस्। परमप्रभु तपाईँहरूलाई यही भन्नुहुन्छ, नडराऊ, यस ठुलो सैन्य दलदेखि नआत्तिऊ, किनभने लडाइँ परमप्रभुको हातमा छ, तिमीहरूका हातमा होइन। आमेन, हालेलुया। यहाँनिर भन्दैछ त्यो ठुलो सेना भए तापनि, त्यसको जतिसुकै ठुलो सेना दल भए तापनि तिमीहरू नआत्तियौ, तिमीहरू नअत्तल। किन भन्दै गर्दाखेरि लडाइँ चाहिँ कसको हातमा छ अरे? परमेश्वरको हातमा, परमप्रभुको हातमा छ। आमेन। जित्ने हार्ने तपाईँ नि म होइन। आमेन, हालेलुया। तपाईँ म जित्छौ कि हार्छौ भन्ने हाम्रो हातमा छैन, त्यो चाहिँ कसको हातमा छ अरे? परमेश्वरको हातमा छ। आमेन। तपाईँको मेरो काम चाहिँ के हो भन्दै गर्दाखेरि हामी निरन्तर परमेश्वरको आराधना, परमेश्वरलाई वर्सिप गर्दै हामी अगाडि बढ्नुपर्नेछ। आमेन। परमेश्वरले तपाईँले मेरो लागि कार्य गर्नुहुन्छ। हालेलुया। कुन व्यक्ति चर्चको खिलाफमा उठ्दैछ, कुन चाहिँ शासक चर्चको खिलाफमा उठ्दैछ, कुन चाहिँ राजा चर्चको खिलाफमा उठ्दैछ, परमेश्वरको दासहरूको खिलाफमा उठ्दैछ, त्यो व्यक्तिलाई, त्यो शासकलाई, त्यो शासन गर्ने व्यक्तिलाई परमेश्वरले हाम्रो विरुद्धमा भएर परमेश्वर उनीहरूसँग लडाइँ गर्नुहुन्छ। आमेन, हालेलुया। यस कारणले गर्दाखेरि हामी कुनै मान्छेसँग डराउँदैनौँ। जतिसुकै पावरफुल व्यक्ति किन नहोस्, हामी उनीहरूसँग डराउँदैनौँ। किन भन्दै गर्दाखेरि हामी चाहिँ परमेश्वरमा भरोसा र विश्वास गर्छौँ। आमेन, हालेलुया। हामी परमेश्वरमा विश्वास गर्छौँ कि परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ। आमेन। उहाँले तपाईँलाई मलाई के गर्नुहुन्छ? विजय दिलाउनुहुन्छ। हालेलुया। मान्छेले के के षड्यन्त्र रच्यो रच्यो चर्चको खिलाफमा। यदि हामी हिस्ट्रीमा हेर्छौँ भने चर्चलाई बन्द गराउन, चर्चलाई लडाउन, चर्चलाई नाश गर्न धेरै शासकहरू खडा भए, तर कसैले पनि गर्न सकेन। अन्तमा गएर उनीहरू सबै नाश भएर गए, तर चर्च आजसम्म स्थिर खडा छ। हालेलुया। किनभनेदेखि चर्चमा आजसम्म परमेश्वरको वर्सिप, परमेश्वरको आराधना रोकिएको छैन। आमेन। त्यो चर्च त्यति बेला खत्तम भएर जान्छ, नाश भएर जान्छ, जति बेला उसले आराधना गर्न छोड्छ। जब परमेश्वरको वर्सिप त्यो चर्चबाट बन्द भएर जान्छ, जब परमेश्वरको साँचो वर्सिप त्यो चर्चमा बन्द हुन्छ, त्यो चर्च त्यो टाइममा खत्तम भएर जान्छ, नाश भएर जान्छ, टुक्रेर जान्छ। यदि त्यो चर्चले परमेश्वरको आराधनालाई चाहिँ निरन्तर रूपमा गरिरहेको छ भने नि, जति पनि बिग्रेको कुरालाई फेरि मिलाउने परमेश्वरको हातमा छ। आमेन, हालेलुया।
तपाईँको।
मैले थिङ्किङ यो यस्तो भएको छ, त्यहाँ त्यस्तो भएको छ, यो गरिराख्नुभन्दा परमेश्वरको आराधना हामी गरिराखौँ। आमेन, हालेलुया। परमेश्वरले तपाईँले मेरो लागि सबै कुरो मिलाउनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँले मेरो लागि कार्य गरिराख्नु भएको छ। आमेन। परमेश्वर तपाईँले मेरो साथमा हुनुहुन्छ। हालेलुया। लडाइँ कसको हातमा छ अरे? परमेश्वरको हात। परमेश्वरको हात तपाईँले मेरो जीवनमा छ। हालेलुया। परमेश्वरको सुरक्षाको हात तपाईँले मेरो जीवनमा छ। आमेन। परमेश्वरको हात भन्दै गर्दाखेरि परमेश्वरको हात दुई प्रकारले त हामी मान्छेमा पर्छ। दुईवटा प्रकारले परमेश्वरको हात पर्छ। एउटा हात चाहिँ परमेश्वरको आशिष, ब्लेसिङको हात हो। आमेन। के को हात अरे? राम्रोको लागि बस्छ। अर्को हात चाहिँ परमेश्वरले फेरि दण्ड दिनुको लागि पनि राख्छ। परमेश्वरको हातमा पर्नु, त्यस कारणले गर्दाखेरि हिब्रू 10:31 भन्छ, जीवित परमेश्वरको हातमा पर्नु चाहिँ कस्तो कुरा अरे? डरलाग्दो कुरा हो। किनकि त्यहाँ आशिष पनि छ, त्यहाँनिर के पनि छ? हजुर, दण्ड पनि छ। यदि तपाईँको जीवनमा परमेश्वरले चाहना गर्नुभएको कुरा भेट्यो भने परमेश्वरको हात तपाईँमाथि ब्लेसिङ, आशिषको हात पर्छ। आमेन, हालेलुया। यदि परमेश्वरले चाहना नगर्नु भएको, मैले अस्ति भन्दै थिएँ, एउटा उदाहरण ल्याउँ, धेरै अरू छ तर इम्पोर्टेन्ट मोस्ट मूर्ति पूजा चाहिँ यदि तपाईँको जीवनमा छ भने त्यहाँबाट परमेश्वरको हात चाहिँ तपाईँलाई कसरी पर्छ अरे? फेरि दण्डको हात पर्छ। यस कारणले गर्दाखेरि परमेश्वरको हात दुई प्रकारले मान्छेको जीवनमा पर्छ। एउटा ब्लेसिङ, आशिष अनि राम्रोको लागि पर्छ। अर्को चाहिँ के को लागि पर्छ? दण्डको लागि पनि पर्छ। हेर्नुहोस्, दण्डको लागि पर्दै गर्दाखेरि हामी धेरै व्यक्तिमाथि परमेश्वरको हात, दण्डको हात परेको हामी त्यहाँनिर देख्छौँ है। अयुबले पनि भनेको छ, परमेश्वरको हात मेरो माथि परेको छ, त्यस कारणले मेरो जीवन अहिले यस्तो बिना मलाई अशान्त भएको छ, म एकदमै मेरो कस्तो भएको छ, मेरो जीवन एकदमै नाश भएर गइरहेको छ भनिकन अयुबले पनि भनेको छ है। परमप्रभुको हात जब उसको जीवनमा पर्यो, दण्डको हात। अनि रुथको पुस्तकमा नोमीले पनि भनेको छ कि परमेश्वर चाहिँ मेरो विरुद्धमा के भएको छ अरे? हुनुभएको छ। यस कारणले गर्दाखेरि मलाई नोमी नभन, मलाई चाहिँ के भन अरे? के भन अरे? मारा। के भन्यो? मारा भनेको चाहिँ के अरे? तितो। अनि मलाई नोमीको एक्ज्याक्ट मैले अर्थ त मैले खोज्नु पाइनँ, तर म चाहिँ अड्कल हिसाबमा चाहिँ मलाई यसो लाग्दै गर्दाखेरि हुनसक्छ नोमी भनेको चाहिँ मिठो होला, त्यस कारणले गर्दाखेरि त्यसको उल्टा भन मलाई भनेर नोमीले भनेछ। मलाई नोमी नभन, मलाई चाहिँ के भन अरे? तितो भन। मलाई गुलियो नभन, मलाई के भन? तितो भन। या त मलाई आशिषित भएको या त भरिपूर्ण भएको नोमीको अर्थ के हुनसक्छ मलाई त थाहा भएन। म या त अब कि त गुलियो, मिठो अथवा भरिपूर्ण भएको, आशिषित भएको कुनै एउटा राम्रो त्यसको अर्थ थियो नोमीको। तर उसले त्यहाँनिर भन्दैछ अब परमेश्वर चाहिँ मेरो विरुद्धमा हुनुभएको कारणले गर्दाखेरि मलाई नोमी नभन, मलाई चाहिँ के भन? भन। हेर्नुहोस् है, परमेश्वरको हात कतिवटा प्रकारले बस्छ अरे? दुई प्रकारले बस्छ। तपाईँको जीवनमा परमेश्वरको हात कसरी बसेको तपाईँले चाहनुहुन्छ? हजुर, आशिषको हात बसेको चाहनुहुन्छ भने नि परमेश्वरले चाहना गर्नुभएको तपाईँको जीवनमा हुनुपर्छ। आमेन, हालेलुया। याकुबसँग परमेश्वरको हात थियो। हालेलुया। परमेश्वरको हात उनीहरूको जसको जीवनमा हुन्छ नि, परमेश्वरले उनीहरूलाई ब्लेसिङ गर्नुहुन्छ, परमेश्वरले उनीहरूलाई आशिष दिनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरले उनीहरूलाई आशिषित बनाउनुहुन्छ। हेर्नुहोस् है, एज्राको पुस्तक तपाईँले खोल्नुहोस् त, 7:9 कसैले पढिदिनुहोस् त अलिकति। एज्रा 7:9।
पहिलो महिनाको पहिलो दिनमा तिनले बेबिलोनबाट यात्रा सुरु गरेका थिए र पाँचौँ महिनाको पहिलो दिनमा तिनी यरूशलेममा आइपुगे, किनभने परमप्रभुको कृपालु हात तिनीमाथि थियो।
आमेन। एज्रामाथि परमप्रभुको कस्तो हात रहेछ? कृपालु हात। आमेन। परमेश्वरको दयालु हात, परमेश्वरको कृपाले भरिएको हात कसको माथि थियो? एज्रामाथि थियो। किन भन्दाखेरि एज्रा एउटा शास्त्री थियो, परमेश्वरको वचनको अध्यापक, निपुण एउटा शास्त्री थियो, परमेश्वरको वचन अनुसार चल्ने जीवन जिउने व्यक्ति पनि थियो। आमेन।
यस कारणले गर्दाखेरि एज्रामाथि परमेश्वरको कस्तो हात थियो अरे?
कृपा।
कृपालु हात थियो। हालेलुया। परमेश्वरको दयालु हात एज्रामाथि थियो। 8:31 पनि पढिदिनुहोस् न। अनि एकजनाले भजन सङ्ग्रह 109:27 पनि निकालिदिइराख्नुहोस्।
अब पहिलो महिनाको 12औँ दिनमा यरूशलेम जानलाई हामी अहवा नदीबाट हिँड्यौँ। अनि हाम्रो परमेश्वरको हात हामीमाथि थियो, अनि उहाँले हामीलाई शत्रुको हातबाट र बाटोमा लुकेर बस्नेहरूबाट छुट्याउनुभयो।
आमेन, हालेलुया। जब उनीहरू जाँदै थियो, त्यो नदीबाट भएर जाँदै थियो, त्यो जाँदै गर्दाखेरि परमेश्वरको हात उनीहरूमाथि थियो। यस कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई शत्रुहरूबाट पनि के गर्नुभएको थियो अरे?
बचाउनु भएको।
बचाउनु भएको थियो। शत्रुदेखिको पनि उनीहरूलाई परमेश्वरले जोगाउनु भएको थियो। प्रिय, आज तपाईँ नि मेरो शत्रु जति नै खडा भए तापनि परमेश्वरको हात तपाईँले मेरो जीवनमा छ भने, चर्चमा परमेश्वरको हात छ भने, मण्डली तपाईँ नि मेरो घरमा परिवारमा परमेश्वरको हात छ भने शत्रुले रचेको जस्तो सुकै षड्यन्त्रकारी कुराले पनि तपाईँलाई लडाउन सक्दैन, हानि पुर्याउन सक्दैन। आमेन, हालेलुया।
आमेन। हालेलुया।
शत्रुले बनाएको जुनसुकै हतियारले पनि तँलाई के गर्न सक्दैन अरे?
लडाउन सक्दैन।
लडाउन सक्दैन, हानि नोक्सानी बनाउन सक्दैन। परमेश्वरको हात चाहिँ तपाईँले मेरोमा हुन जरुरी छ।
आमेन।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
भजन सङ्ग्रह 109 पनि भन्छ, 9:27
यो तपाईँकै बाहुली हो, तपाईँ परमप्रभुले नै यो गर्नुभएको हो भनी तिमीहरूले थाहा पाऊन्।
आमेन। परमेश्वरले हामीलाई बचाउनुहोस्, हामीलाई जोगाउनुहोस् र यो चाहिँ तपाईँको बाहुलीले गर्नुभएको कारणले गर्दाखेरि तपाईँले नै हामीलाई गर्नुभएको हो भन्ने कुरा चाहिँ उनीहरूले के गरेछ अरे? थाहा पाओस्। आमेन। धेरै क्रिस्चियनहरूको विरुद्धमा उठ्ने षड्यन्त्रकारी शत्रुले थाहा पाएको छ कि परमेश्वर चाहिँ उनीहरूको पक्षमा भएर हामीसँग युद्ध गर्दैछ। आमेन, हालेलुया। फारोको राजाले पनि थाहा पायो परमेश्वर के गर्दैछ अरे?
उनीहरूको साथमा कार्य गर्दै हुनुहुन्छ।
उनीहरूको पक्षमा भएर के गर्दैछ? लडाइँ गर्दैछ, हामीसँग युद्ध गर्दैछ, उनीहरूको पक्षमा परमेश्वर छ।
आमेन।
यो उनीहरूलाई थाहा होस्, परमेश्वर जसले तपाईँलाई मलाई प्रोटेक्सन गर्छ, जसले हामीलाई सुरक्षा गर्छ, यो विरोधीलाई पनि थाहा हुन्छ कि यिनीहरूको साथमा चाहिँ को छ अरे?
परमेश्वर हुनुहुन्छ।
परमेश्वर छ। आमेन, हालेलुया। यस कारणले गर्दाखेरि विश्वासीलाई हत्तापत्ता कसैले चलाउँदैन। आमेन। हाम्रो परमेश्वर चाहिँ कस्तो अरे? जीवित हुनुहुन्छ। आमेन, हालेलुया। हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ?
जीवित हुनुहुन्छ।
जीवित हुनुहुन्छ। आज होइन भोलि, भोलि भएन पर्सि, एक दिन एक दिन उसले थाहा पाउँछ कि यो व्यक्तिसँग चाहिँ को रहेछ?
परमेश्वर।
परमेश्वर हुनुहुँदो रहेछ। आमेन। परमेश्वरले उनीलाई प्रोटेक्सन गरेको रहेछ। हालेलुया। मैले एउटा गवाई सुन्दै थिएँ एउटा व्यक्तिको, एउटा पास्टरको चाहिँ, ऊ चाहिँ पहिला अगाडि पास्टर हुनुभन्दा अगाडि चाहिँ ऊ एउटा टुनामुना गर्ने व्यक्ति, टुनामुना गर्ने व्यक्ति, जादु टोना गर्ने, भूत प्रेत चलाउने व्यक्ति। अनि उसले गर्दै गरेको भूत प्रेत, उसले चलाउँदै गरेको टुनामुनाको शक्तिले चाहिँ नि एउटा साधारणभन्दा साधारण एउटा विश्वासीलाई पनि केही गर्न नसकेको। हालेलुया।
आमेन।
अनि यो चाहिँ तपाईँलाई सोच्नुहुन्छ स्टोरी जस्तो लाग्ला, यो वास्तविक कुरा हो। यो परमेश्वरको वचनले तपाईँले मेरो जीवनमा दाबी गरेको कुरा हो।
आमेन।
आमेन, हालेलुया। तिमीहरूलाई कुनै टुनामुना लाग्ने छैन, तिमीहरूलाई कुनै तन्त्र मन्त्र लाग्ने छैन।
आमेन।
आमेन, हालेलुया। तिमीहरूको विरुद्धमा रचेको कुनै दुष्टको, शत्रुको योजना, दियाबलसको युक्ति पुरा हुँदैन, किनकि अघि भनेको छ यो मण्डली चाहिँ विजय गर्नको लागि खडा गरिएको मण्डली हो।
आमेन। हालेलुया।
आमेन।
आमेन।
तपाईँले म चाहिँ विजय गर्नको लागि खडा भएको हो। यस कारणले गर्दा हाम्रो विरुद्धमा जतिसुकै कुराहरू गरे तापनि त्यो जतिसुकै ठुलो सेना दल किन नहोस्, हाम्रो विरोधी चर्चलाई खतम गर्ने, चर्चलाई नाश गर्ने, विश्वासीलाई खतम गर्ने जतिसुकै सेना दल ठुलो किन नहोस्, हामी डराउँदैनौँ, कारण परमेश्वर तपाईँले मेरो साथमा हुनुहुन्छ। आमेन। परमेश्वरको प्रोटेक्सन, परमेश्वरको सुरक्षा तपाईँले मेरो जीवनमा छ। हालेलुया। अनि अझै धेरै जग्गा हामी के पाउँछौँ, परमेश्वरको दाहिने हात पनि भन्छ। हालेलुया, राइट ह्यान्ड अरे। आमेन। परमेश्वरको शक्तिको कुरा गर्दै गर्दाखेरि दाहिने हात चाहिँ सबभन्दा शक्तिशाली हो। आमेन। मान्छेको ताकत बेसी कुन चाहिँ हातमा हुन्छ? हजुर, दाहिने हातमा हुन्छ। छिट्टो कुन चाहिँ हात हुन्छ? दाहिने नै हुन्छ। अब कसैको लेफ्टी चलेछ भने त्यो अलग कुरा है, फेरि मेरो त लेफ्टी चल्छ भने त्यो अलग कुरा हो तपाईँको। तर 99% मान्छेको चाहिँ के हुन्छ?
टाइटन चल्छ, छिटो हुन्छ, तागत बेसी हुन्छ, कुनै गह्रौँ चिज उठाउनु पऱ्यो भने यसले उठाउँछ। त्यो परमेश्वरको शक्तिको कुरालाई देखाउँछ। आमेन। अनि अझै एउटा कुरो के छ, परमेश्वरको हात पसार्नु भनेको त झन् डरलाग्दो कुरा हो। हालेलुया। परमेश्वरले चाहिँ हात पसार्यो भने चाहिँ केही पनि बाँच्दैन अरे। आमेन। जब परमेश्वरले आफ्नो हात पसार्नुहुन्छ नि, त्यहाँनिर केही पनि बाँच्दैन, कोही जीवित प्राणी त्यहाँनिर रहन सक्दैन। यसै कारणले गर्दाखेरि परमेश्वरले नि मिश्रमा 10वटा विपत्ति ल्याउँदै गर्दाखेरि परमेश्वरले आफ्नो हात चलाउनु भएन। परमेश्वरले कसको हात चलाउनु भयो भन्नुहोस् त? मोसाको हात चलाउनु भयो अनि हारुनको हात चलाउनु भयो। त्यहाँ भनेको छ, मैले हात पसारेँ भने त तिमीहरू कोही पनि बाँच्दैन फेरि। यस कारणले गर्दाखेरि मोसालाई हात चलाउनु लगाएको छ, हारुनलाई चलाउनु लगाएको छ। यद्यपि भए तापनि परमेश्वरको हात चाहिँ उनीहरूमाथि थियो फेरि। आमेन, हालेलुया। मोसा अनि हारुनमाथि कसको हात थियो अरे? परमेश्वरको हात थियो अनि उनीहरूलाई गर्नु लाउँदै थियो। हालेलुया। त्यो हात आज तपाईँ म माथि छ। आमेन, हालेलुया। परमेश्वरको हात को माथि छ अरे?
म माथि छ।
त्यस कारणले भने तिमीहरू हात राखेर बिमारीको लागि के गर्छौ अरे? प्रार्थना गर्नेछौ, त्यो बिमारी के हुन्छ?
निको हुनेछ।
किनभने हामीमाथि कसको हात छ?
परमेश्वरको हात छ।
हामीले कसमाथि हात राख्दैछौँ?
परमेश्वरमाथि।
परमेश्वरमाथि।
बिमारीमाथि।
रोगी बिमारीमाथि हामी हात राख्दैछौँ। आमेन। दुष्ट आत्मालाई हामीले प्रार्थना गर्दैछौँ, हकार्दैछौँ त्यसलाई हामीले। हालेलुया। अस्ति बहिनीले भने यस्तै आवाज बुलन्द गर्नु अरे, बिस्तारै जानुहोस् न भन्यो भने दुष्ट आत्मा जान्छ?
जाँदैन।
त्यसलाई चाहिँ के गर्नुपर्छ? हकार्नुपर्छ। किन? त्यो अधिकार कसले दिएको छ हामीलाई?
परमेश्वरले।
परमेश्वरले। आमेन। यो हात यसो हेर्नुहोस् त तपाईँले आफ्नो हात। म हिजो मेरो हात हेर्दै गर्दाखेरि पहिला पहिला ए साधारण हात भन्थ्यो, तर मलाई अहिले चाहिँ के लाग्छ भनेको वचन पढ्दै गर्दाखेरि त परमेश्वरको हात मसँग पढ्दै गर्दा मोसाको हात त शक्तिशाली भएको थियो। आमेन। परमेश्वरको हात हारुनमा बस्दै गर्दाखेरि, हारुनमा हुँदै गर्दाखेरि हारुन के भएको थियो?
शक्तिशाली
शक्तिशाली भएको थियो। आमेन, हालेलुया। परमेश्वरको हात दाउदमाथि हुँदै गर्दा दाउद के भएको थियो? पुड्के मान्छे पनि शक्तिशाली भएको थियो।
शक्तिशाली
परमेश्वरको हात मछुवाडाहरूमाथि पर्दै गर्दाखेरि त्यही मछुवाडाहरू हो, हात राखेर पछाडि प्रार्थना गर्दै गर्दा रोगीहरू के हुन थाल्यो? निको हुन थाल्यो। आमेन। पत्रुसले के गरेर हात पक्रेर के गरेर त्यसलाई उठायो भनेर जुरुक्कै उठायो अरे। आमेन। किनकि परमेश्वरको हात उनीहरूमाथि थियो। हालेलुया। परमेश्वरको हात को माथि थियो? पत्रुसमाथि थियो। आमेन। प्रेरितको पुस्तक तपाईँले खोल्नुहोस्। प्रेरितको पुस्तक प्रेरित 5को, पहिला प्रेरित 3को 6 अनि 7लाई पढिदिनुहोस् त कसैले।
तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसका दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसको खुट्टाहरू र गोलीगाँठामा तागत आयो।
आमेन, हालेलुया। पत्रुसले भने पनि पत्रुसले पनि के पनि गरेछ अरे? हजुर, दाहिने हात त्यसको पक्रेर के गरेछ? जुरुकै उठायो अरे। आमेन। कस्तो विश्वासमा उठाएको थियो होला, यो चाहिँ उठ्छ अब भनेर पत्रुसले त्यो हातले के गरेको छ? उठाएको छ। आमेन। अनि त्यो के भएको छ? जुरुक्कै उठेको छ। अनि त्यो त हिँडडुल गर्न थाल्यो, त्यसको गोलीगाँठा सबै खोलियो, छुटकारा भयो। आमेन। प्रभुको हात पत्रुसमाथि थियो। पत्रुसको हातले त्यहाँनिर के गरेछ? मिराकल, आश्चर्यको, अचम्मको शक्तिशाली काम गरेको छ प्रिय। आमेन। तपाईँले मेरो हात पनि यस कारणले गर्दाखेरि प्रभुले भनेको त्यसै भन्नुभएको होइन, तिमीहरूलाई चाहिँ म दुष्टहरूमाथि पनि अधिकार दिनेछु र मैले भन्दा पनि तिमीहरूले के गर्छौ अरे?
शक्तिशाली काम
शक्तिशाली काम गर्नेछ। आमेन। यहाँ पत्रुसले हात लगाएर उचाल्यो भने पछाडिको पत्रुसले अझै के गरेछ अरे? बेसी यति मान्छे थियो त्यहाँ हात राख्ने टाइम पाएन पत्रुस हिँड्दै गर्दाखेरि, छुनु पनि पाएन अरे पत्रुसले। त्यो टाइममा नि पत्रुसलाई हिँड्दै गरेको ठाउँमा बिमारीहरू ल्याएर के गरिदिन्थ्यो? राखिदिन्थ्यो। एटलिस्ट उसको के परोस्?
छाया।
छाया मात्रै पनि परोस्। छाया पर्दा पनि के हुँदैछ अब?
निको हुँदैछ।
किनकि परमेश्वरको हात को माथि छ?
पत्रुसमाथि।
आमेन, हालेलुया। 4:30लाई पनि पढिदिनुहोस् त। प्रेरित 4:30।
र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनु हुँदा आफ्नो पवित्र।
निको पार्नु हुँदाखेरि के अरे?
तपाईँको आफ्नो बाहुली फैलाउनु हुँदा
निको पार्दै गर्दा जब हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्दै गर्दै हामीमाथि परमेश्वरको बाहुली, परमेश्वरको हात के हुन्छ अरे? फैलाउँदै गर्दाखेरि चाहिँ के भएको छ अरे? येशूको नाउँमा के होस् अरे?
चिन्ह र आश्चर्यको काम।
चिन्ह अनि आश्चर्यको काम होस्। आमेन, हालेलुया। जब हारुन अनि मोसा फारोकोमा गयो, त्यहाँनिर उसले के गरेको छ? चिन्ह अनि चमत्कारको कामहरू गरेको छ। विपत्तिहरू ल्याउँदै गर्दाखेरि त्यहाँनिर फारोले हेर्दै गर्दाखेरि छक्कै परे, यस्तो भयो, रगत, समुद्रको रगत, पानी रगत भयो, भ्यागुताहरू निस्के, छक्कै पर्यो। र भए तापनि दुईवटा चिन्ह चाहिँ उनीहरूको जादुगरहरूले पनि गरेको छ। अनि अन्तमा जब तेस्रो नम्बरको विपत्ति आउँदै गर्दा नि उनीहरूको जादुगरले पनि के भनेको छ? यो त परमेश्वरको काम हो, परमेश्वरको हात छ यसमा। आमेन, हालेलुया। जादुगरले पनि के गरे? अब मानिलिएको छ। त्योभन्दा अगाडि जादुगरले भ्यागुता निकाल्दै थियो, अनि राजाको ठाउँमा उसले पनि अचम्मको काम गरेर देखाउँदै थियो। त्यो देखाउँदै गर्दा ए यिनीहरू साधारण हो भनेर भन्ने कुरा उनीहरूले देखाउनु खोज्दै थियो। तर परमेश्वर त्यतिकैमै रोकिनु भएन। हालेलुया। परमेश्वरको योजना थियो, यिनीहरूले चाहिँ मलाई चिन्नुपर्छ। अब को परमेश्वर भनेको थियो नि त फारोले, को भनेको थियो अरे? को परमेश्वर? म चिन्दिनँ। अब यिनीहरूले चाहिँ मलाई के गर्नुपर्छ?
चिन्ह।
चिन्नुपर्छ भन्ने कुरा परमेश्वरले अघि नै योजना बनाइसक्नु भएको थियो। यस कारणले गर्दाखेरि फेरि पछाडि अझै विपत्ति ल्याउनु भयो, भुसुनाको विपत्ति ल्याउनु भयो। त्यति बेला त उनीहरूले थाहा पायो, उनीहरूले पनि त्यसै गर्नु खोजे, तर भुसुना निकाल्न सकेन। अनि अन्तमा उनीहरूले मानिलिएको छ, यो चाहिँ यसमा चाहिँ परमेश्वरको हात छ अरे। आमेन, हालेलुया। मान्छेले आज तपाईँले मैले गरेको जस्तै गर्ला, उनीहरूले पनि केही समयको लागि चर्चले गरेको जस्तै गर्ला, सेम टु सेम गरिदिएला, तर एक दिन उनीहरूले भन्छ अब चाहिँ हामी गर्नु सक्दैन यहाँदेखि उता चाहिँ।
Amen.
हालेलुया।
Praise the Lord.
किनकि यहाँ उनीहरूकोमा चाहिँ कसको हात छ अरे?
परमेश्वरको हात छ।
परमेश्वरको हात छ।
आमेन।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
अनि परमेश्वरको हात जब हामीमा हुँदै गर्दाखेरि चाहिँ नि हामीले आश्चर्यको के गर्छ अरे?
काम Praise the Lord.
कामहरू गर्न सक्छौँ। आमेन, हालेलुया। 5:12 अनि 16 पढिदिनुहोस्। प्रेरित 5:12 अनि 16।
अब प्रेरितहरूका हातबाट धेरै चिन्हहरू र आश्चर्य कर्महरू जनताका बीचमा हुन लागे र तिनीहरू सबै सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए।
आमेन। हजुर हजुर।
तर अरूहरूमध्ये कसैको पनि तिनीहरूसँग मिल्न आउने आँट भएन, तैपनि मानिसहरूले तिनीहरूलाई आदर गर्थे।
आमेन, हालेलुया।
Amen.
हेर्नुहोस् है, यहाँ के भन्दैछ? त्यहाँनिर प्रेरितको हातबाट चाहिँ के भएको छ अरे?
धेरै चिन्ह र आश्चर्य कर्महरू।
चिन्हहरू आश्चर्य।
धेरै चिन्हहरू र आश्चर्य कर्महरू जनताको बिचमा हुन लागे र तिनीहरू सबै सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए, तर अरूहरूमध्ये कसैको पनि तिनीहरूसँग मिल्न आउने आँट भएन, तैपनि मानिसहरूले तिनीहरूलाई आदर गर्थे। यति बिना चमत्कार, यति बिना उनीहरूको जीवनद्वारा, उनीहरूको हातद्वारा शक्तिशाली काम भयो। मान्छेले त्यहाँ देख्दै गर्दा उनीहरू छक्कै परे है। उनीहरूसँग भेट्न आउन पनि उनीहरू त्यहाँ के गर्न थाले? हिचकिचाउन थाले, डराउन थाले। र भए तापनि उनीहरू के गरेको छ अरे? उनीहरूसँग मिल्न आउने आँट भएन, तैपनि उनीहरूले चाहिँ उनीहरूको के गर्थ्यो? आदर गर्थ्यो भनेको छ है। अनि यहाँनिर तल हामी हेर्दै गर्दाखेरि पत्रुसले गरेको काम चिन्ह हामी यहाँनिर देख्छौँ। यो चाहिँ प्रेरितको हातबाट भएको काम हो। आमेन। प्रेरित चेलाहरूको हातबाट भएको काम हो। किन भन्दै गर्दाखेरि उनीहरू कहाँ परमेश्वरको के थियो? हात थियो। आमेन, हालेलुया। मण्डली, आज तपाईँ मैले जान्नुपर्ने कुरा चाहिँ के छ भन्दै गर्दाखेरि परमेश्वरको हात तपाईँले मेरो जीवनमा हामीमा छ भने नि एक नम्बर कुरो त्यसले चाहिँ हामीलाई के गर्छ अरे? प्रोटेक्सन पनि गर्छ। आमेन। त्यो चाहिँ ब्लेसिङको हात हो, आशिषको हात पनि हो। हालेलुया।
Hallelujah.
त्यो चाहिँ अनुग्रहको हात पनि हो, परमेश्वरको हात। आमेन।
Amen.
प्रभु परमेश्वरको अनुग्रहको हात तपाईँले मेरो जीवनमा हुन्छ। हालेलुया।
Amen.
अनि त्यो चाहिँ परमेश्वरको मिराकल गर्ने हात पनि हो। हालेलुया।
Hallelujah.
परमेश्वरको दया मर्सीको हात पनि हो। आमेन।
Amen.
अनि त्यो परमेश्वरको प्रोटेक्सनको हात पनि हो जो तपाईँ म माथि छ। आमेन, हालेलुया।
Amen.
अनि परमेश्वरको प्रेमको हात तपाईँले म माथि छ। आमेन। र परमेश्वरको जजमेन्टको हात, न्यायको हात पनि तपाईँले माथि छ। आमेन। यो कुरालाई पनि हामीले भुलिनु हुँदैन। सबै कुरो हुँदै गर्दाखेरि जजमेन्टको अन्तमा न्याय कसको हातमा छ अरे? परमेश्वरको हातमा छ। आमेन। यस कारणले गर्दाखेरि त्यो न्याय हुँदै गर्दाखेरि यदि तपाईँ म परमेश्वरको अगाडि ठिक छौँ, हामीले राइट कुरा गरिरहेको छौँ भने तपाईँले म डराउनु पर्ने छैन। आमेन। हालेलुया। किनकि तपाईँ मेरो लागि परमेश्वरले धार्मिकतामा न्याय गर्नुहुन्छ। आमेन। हालेलुया। अनि म आजको दिनमा तपाईँलाई भन्न चाहेको चाहिँ के हो भन्दै गर्दाखेरि नि, परमेश्वरले तपाईँले मेरो जीवनमा चाहना गर्नुभएको कुराहरू यदि भेटाउनु भयो भने नि, परमेश्वरले तपाईँले मेरो लागि, तपाईँले मेरो पक्षमा भएर कार्य गर्नुहुन्छ। आमेन। वर्सिप, आराधना तपाईँले मेरो गर्नुपर्ने मुख्य, तपाईँले मैले गर्नुपर्ने इम्पोर्टेन्ट कुरा हो। जुन कुरा गर्दै गर्दा तपाईँको जीवनमा छुटकारा पनि आउँछ, तपाईँलाई विजयमा पनि लान्छ। आमेन। हालेलुया। हामी विजयमा पनि दौडिन्छौँ। आमेन। शत्रुले बनाएको हतियारहरू नाश हुँदै जान्छ, दुष्टले बनाएको षड्यन्त्र नाश हुँदै जान्छ यदि तपाईँ परमेश्वरको आराधनामा लागिराख्नु भएको छ भने। आमेन। परमेश्वरले पछाडिबाट तपाईँको लागि कार्य गरिराख्नु भएको हुन्छ। हालेलुया। परमेश्वरको हात तपाईँमाथि छ। आमेन। त्यतिमा मात्र सीमित नभएर अब परमेश्वरको हात तपाईँले ममा छ भने तपाईँले मलाई परमेश्वरले अब युज गराउनुहुन्छ। आमेन। चलाउनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँलाई मलाई के गर्नुहुन्छ? इस्तेमाल गराउनुहुन्छ परमेश्वरले मलाई, तपाईँलाई अनि मलाई। आमेन। जसरी मोशा अनि हारूनलाई इस्तेमाल गर्नुभयो। आमेन। जसरी हननियालाई पनि परमेश्वरले इस्तेमाल गर्नुभएको छ। ए हननिया, तिमीले गएर चाहिँ के गर्नुपर्छ? पावललाई के गर्नुपर्छ? हात राखिदिनुपर्छ। आमेन। हालेलुया। पत्रुस, तिमीले गएर फिलिपले मण्डली तयार गरेको छ, त्यहाँनिर मान्छे तयार भएको छ र भए तापनि उनीहरूमा पवित्र आत्मा चाहिँ आएको छैन। पत्रुस, तिमीले गएर प्रार्थना गरिदिनुपर्छ, गएर जाऊ। पत्रुस र यूहन्ना गएर के गर्न थाल्यो? प्रार्थना गर्न थाले। हरेकमाथि परमेश्वरको आत्मा उनीहरू जीवनमा आउन थाल्यो। आमेन। हालेलुया। किनकि पत्रुसको हात उनीहरूकोमा पर्दै गर्दाखेरि परमेश्वरको हात पत्रुसको जीवनमा थियो। हालेलुया। यस कारणले गर्दा प्रिय, तपाईँले मेरो हात के होइन रे? यो साधारण हात होइन, यो हातमा परमेश्वरको हात छ। आमेन। तपाईँले मेरो जीवनमा कसको हात छ अरे? परमेश्वरको हात छ। हालेलुया। जे पनि गर्छौँ, जहाँ पनि जे पनि गर्छौँ, परमेश्वरले सफलता अनि उन्नति तपाईँलाई मलाई दिनुहुन्छ। आमेन। हालेलुया। नडराउनुहोस्, रोगीमाथि नडराइकन तपाईँले हात राख्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुले शक्तिशाली काम त्यहाँनिर तपाईँको जीवनमा गर्नुहुन्छ। आमेन। हालेलुया। तपाईँको हातद्वारा शक्तिशाली काम प्रभुले गराउनुहुन्छ। आमेन। हालेलुया। यस कारणले गर्दाखेरि यो हातलाई तपाईँले अब के गर्नुपर्छ भन्दै गर्दाखेरि नि, खराबीदेखि तपाईँले जोगाउनु जरुरी छ। आमेन। हाम्रो हातलाई केदेखि जोगाउँ अरे? खराबीदेखि जोगाउँ, किनकि यो अभिषेक गरिएको हात हो। आमेन। परमेश्वरले तपाईँलाई मलाई अभिषेक गर्नुभएको छ। तपाईँ म अभिषेक पर्सन, अभिषेक व्यक्ति हौ। यस कारणले गर्दाखेरि तपाईँलाई अनि मलाई परमेश्वरले अब अरूलाई पनि छुटकारा गर्नको लागि प्रयोग गर्नुहुन्छ। आमेन। हालेलुया। हालेलुया। यो सबै कुरो सम्भव छ केमा अरे? हजुर, केमा? केमा छ भन्नुहोस् त? आराधनामा छ। केमा छ? आराधनामा छ। आमेन। हालेलुया। त्यस कारणले गर्दा वर्सिपर, जसले वर्सिप गर्छ त्यो व्यक्ति शक्तिशाली हुन्छ भनेको त्यही हो। आमेन। जो आराधना परमेश्वरको शक्तिशाली आराधना छ। दाउदमा के थियो? परमेश्वरको हात थियो। दाउद के थियो? शक्तिशाली के थियो? आराधक थियो। आमेन। हालेलुया। दाउदले आराधना गर्न थालेपछि के हुन्थ्यो? हजुर, दुष्टले बनाएको सबै षड्यन्त्रहरू के हुन थाल्थ्यो? विफल भएर जान्थ्यो। आमेन। यस कारणले गर्दाखेरि त म बाँचुन्जेल के गर्छु अरे? परमेश्वरको स्तुति प्रशंसा गरिराख्नेछु। आमेन। दाउदलाई थाहा थियो वर्सिप गर्दै गर्दा के आउँछ, ममा के हुन्छ भन्ने कुरालाई। आमेन। जति तपाईँ वर्सिप गर्दै जानुहुन्छ, जति तपाईँ आराधना गर्दै जानुहुन्छ, अगाडि बढ्नुहुन्छ, त्यति तपाईँ पावरफुल शक्तिशाली भएको जस्तो लाग्छ तपाईँलाई। जति तपाईँको जीवनमा वर्सिप आराधना घट्दै जान्छ, तपाईँको कस्तो हुन्छ, तपाईँ शक्ति घट्दै गएको जस्तो हुन्छ तपाईँको, है। तपाईँ पावरलेस हुँदै गएको जस्तो लाग्छ, तपाईँको बोली पनि पावर कम्ती कम्ती भएको जस्तै लाग्छ, ब्याट्री डाउन भएको भएको जस्तै हुन्छ, है। तपाईँको हात पनि पावर कम्ती कम्ती भएको जस्तो लाग्छ। तर मान्छे चाहिँ बुढो छ, 80 वर्षको, आत्मामा हेर्नुपर्छ हात त अहिले पनि म त यो भित्तालाई हिर्काएर फोडिदिन्छु जस्तो लाग्छ खालको बात गर्छ।
देख्नु भएको छ? प्रभुको प्रचारकहरू त्यस्तो खालको हुन्छ, शक्तिशाली प्रचारकहरू पनि छ। मान्छे 80 वर्षको हातहरू काँक्रा कुक्रो भइसकिसक्यो होइन, छाला सबै भइसक्यो, तर यस्तो हिर्कायो भने भित्ता फुटाइदिन्छु भने जस्तो टाइपको छ। के हो भन्नुहोस् त्यो? पावर हो, स्पिरिट हो। आमेन। आत्माको के हो त्यो? शक्ति हो। हालेलुया। तपाईँले मेरो जीवनमा परमेश्वरको शक्ति तपाईँले मेरो जीवनमा हुनको लागि वर्सिप आराधनामा निरन्तर तपाईँले म लागि बढ्नुपर्छ। आमेन। हालेलुया। परमेश्वरको हात तपाईँले म माथि छ भने नि मान्छेले पनि तपाईँले मैले भनेको कुरा मान्न थाल्छ। आमेन। हालेलुया। यो मान्छेले त मान्दैन होला मैले भनेको, ठुलो मान्छे हो, अफिसर मान्छे हो, तर परमेश्वर हात चाहिँ तपाईँले म माथि छ भने हामीले भनेको कुरा त्यो मान्छेले पनि के गर्छ? मान्छ। त्यति बेला थाहा पाउनुहोस् परमेश्वरको हात चाहिँ को माथि रहेछ? म माथि रहेछ। तपाईँ जहाँ जाँदा पनि सक्सेस भएर आउनुहुन्छ, सफलता भएर आउनुहुन्छ, कसैसँग जागिँदा पनि सक्सेस भएर आउँछ, सफलता भएर आउँछ। परमेश्वरको हात कसमाथि रहेछ? तर जहाँ जाँदा पनि फेल, यहाँ पनि फेल, त्यहाँ पनि फेल। यहाँ प्रश्न छ, आजदेखि तपाईँले परमेश्वरको आराधना गर्न थाल्नुहोस्। आमेन। हालेलुया। तपाईँको घरमा कोही बेला यस्तो खालको समस्या, यस्तो खालको कुरा आउँछ, हुनसक्छ त्यति बेला परमेश्वरको हात तपाईँमाथि फेरि अर्कै हात परेको होला है। अस्ति हाम्रो भाइ प्रभाकरले भन्दै थियो, मलाई त कस्तो कस्तो लाग्दै थियो पास्टर बाउ भनेर भन्दै थियो, तर एउटै दुईटामा मात्रै त्यस्तो हुँदैन, धेरै कुरामा जाँच गर्नुपर्ने हुन्छ। कोही बेला चाहिँ अब यतिकै पनि मर्छ नि त नि, बाख्रा पाठा सानो पाठा मरिहाल्छ, कोही बेला त्यतिकै बिमार भएर पनि मर्छ। तर परमेश्वरको हात चाहिँ तपाईँकोमा अर्कै हात, दण्डको हात परेको छ भने चाहिँ फेरि कस्तो हुन्छ भन्दै गर्दाखेरि तपाईँको बाख्रा पनि मरेको छ, तपाईँको सुँगुर पनि मरेको छ, गाई पनि मरेको छ, यता कुनी के पनि भएकै छ, घरमा नाश पनि भएकै छ, हस्पिटल पनि कुदेको कुदै गर्नु परिरहेको छ, अनावश्यक चोट पनि लागेको लागेको छ, घडी प्वाङ्गै परेर लडिहाल्नुहुन्छ, कहाँ के एउटा टक्क टाउकोमा ठोकेर लागिहाल्छ, के के हुन्छ हुन्छ, अनावश्यक नचाहिँदो कुराहरू घट्न थाल्छ यदि परमेश्वरको अर्को हात चाहिँ परेको छ भने, फेरि दण्डको हात परेको छ भने। यस कारणले गर्दाखेरि हामी त्यो कुराबाट जोगिनु जरुरी छ। त्यति बेला त्यसो हुँदैछ भने हुनसक्छ परमेश्वरले तपाईँलाई के गर्दैछ, डोर्याउँदै हुनुहुन्छ, अब आइज फर्की भनेर बताउँदै हुनुहुन्छ। त कता कुदेको? बालामलाई भन्दै थियो नि, भेडाले गधाले चेप्टाउँदै गर्दाखेरि बालामले थाहा पाएन, किन आज मलाई चेप्टाउँदैछ? बालामले थाहा पायो। कोही कोही बेला तपाईँको घरमा यस्तो घटनाहरू हुँदै गर्दा तपाईँ यत्तिकै हिँडिरहेको हुन्छ, तपाईँ पनि बालाम जस्तै भएर, ए यो त हुँदै गर्छ, ए यो त यस्तो हुँदै गर्छ। यो कुराले तपाईँलाई धेरै टाइममा परमेश्वरले तपाईँलाई फर्काउन खोजिरहेको हुन्छ। छोरा छोरी आइज, फर्केर आइज, सही बाटोमा आइज, सही मार्गमा आइज, मेरो आराधना गर्न थाल। आमेन। हालेलुया। कता यताउति कुद्दैछ बटारेर मेरो आराधना गर्न थाल र मेरो दयाको हात, आशिषको हात, प्रोटेक्सनको हात तँमाथि पर्छ। आमेन। यदि परमेश्वरले त्यो हात उठाइदियो भने फेरि कहाँ अर्को आउँछ, त्यहाँबाट दुष्टहरू आउँछ। अयुबबाट एकछिन हटाइदिएको थियो परमेश्वरले हात। के आयो त्यहाँनिर? अयुबको जीवनमा के आयो हजुर? धेरै कष्ट, विपत्ति, समस्याहरू यति बिना आयो, परमेश्वरले एकछिन मात्रै हात हटाइदिएको थियो, तर तैँले त्यसलाई छुनु चाहिँ पाउँदैनस् है भनेर भनेको थियो। आमेन। हालेलुया। पछाडि गएर के भयो भन्दै गर्दाखेरि फेरि परमेश्वरको हात अयुबमाथि फेरि परमेश्वरले राखिदिनु भयो। आमेन। आशिष त त्यहाँबाट कति डबल भयो अरे? 2 गुणा बढेर गएको छ फेरि परमेश्वर हात पर्दै गर्दाखेरि। आमेन। हालेलुया। चिन्ता नगर्नुहोस्, एउटा बाख्रा मर्दै गर्दा, एउटा पाठा मर्दै गर्दा परमेश्वरमा फर्केर आफूलाई ठिक बनाउनुहोस्, त्यो बाख्रा तपाईँको खोर भरिन्छ भोलिको दिनमा।
आमेन।
आमेन। हालेलुया।
हालेलुया।
के हुन्छ अरे?
भरिन्छ।
खोर भरिन्छ, आँटी नाटी हुन्छ। मलाई अस्ति भर्खर कुखुराको खोर बनाउनु पर्यो। अब त्यो मैले आफ्नो बढी बढाइ गरेको होइन, परमेश्वरले त्यसरी तपाईँलाई मलाई दिनुहुन्छ। आमेन। हालेलुया। परमेश्वरको हात चाहिँ हामी माथि हुनुपर्छ। फेरि कुन चाहिँ हात अरे?
आशिषको
आशिषको हात, ब्लेसिङको हात हुनुपर्छ। अर्को हात चाहिँ नपरोस्। त्यसको लागि तपाईँले म ठिक जीवन जिउन जरुरी छ। आमेन। हालेलुया।